निकिन दाइलाई स्वागत छ।
Thank you, thank you very much.
Rudra निर्माण गर्दै हुनुहुन्छ, अब कस्तो बन्ने छ रुद्र?
रुद्र एउटा प्रेम कथामा आधारित चलचित्र हो। यो एक्सन लभ स्टोरी भनौँ न सर्टकटमा भन्नुपर्दाखेरि। र हामीहरूले धेरै नयाँ प्रयोग पनि गर्दैछौँ, टेक्निकल पार्टको कुराहरू हो, प्रेजेन्टेसनको तरिकाहरूमा केही प्रयोग गर्दैछौँ र धेरै ठुलो कोसिस छ जुन चाहिँ अब टेक्निकली चिज अब हामीले वर्डमा भन्न मिल्दैन, नौलो तरिकाले रुद्रलाई चाहिँ हामीले ल्याउनु हाम्रो कोसिस चाहिँ छ।
र हजुरको क्यारेक्टरको कुरा गर्नुपर्दाखेरि चाहिँ भिलेनको रूपमा अब हामीले पाउँदैछौँ होइन, अब प्रायः नायकको रूपमा देख्ने यो भिलेनले कतिको इफेक्ट गर्ने हो कि असर पार्छ कि पार्दैन जस्तो लाग्छ हजुरलाई?
चलचित्रभित्र त असर पार्छ नि, त्यो नयाँ जोडीलाई त धेरै असर पार्छ नि मेरो भिलेनले। र म कोसिस छ म आफूले गर्नुपर्ने भिलेन काममा कुनै कसुर बाँकी राख्दिनँ र ठुलो चुनौती पनि छ त्यसमा र म विश्वस्त छु मेरो नेगेटिभ चिजलाई दर्शकहरूले मन पराउनुहुन्छ भन्ने कुरामा। मैले अघि पनि भनिहालेँ, मिडियामा भनिरहेको कुरा हो, रावणले पनि कहिले स्वीकारेको थिएन कि म नेगेटिभ पात्र हुँ भनेर कि उसको नेगेटिभ पात्र त राम नै थियो नि, रामको नजरमा मात्रै हो रावण भएको र रामको लागि हामीले सपोर्ट दिएको मात्रै हो कि रावण भिलेन हो भनेर। तर खास रावणलाई सोध्ने हो भने त म कहाँ भिलेन हो, म नै सही क्यारेक्टर हो, तिनीहरू पनि नेगेटिभ हो। चलचित्रभित्र यो रुद्र त्यही भन्छ, नेगेटिभ तिनीहरू हुन्, म सही छु एकदम।
भनेपछि रुद्रमा चाहिँ तपाईँलाई पाउँछौँ हामीले?
रुद्र म आफै रुद्रको क्यारेक्टर, रुद्र भिलेनको नामबाट नै यो छ, मिठो प्रेम कथा छ।
चलचित्रहरू तपाईँको आउँदैछ, अब किङ छ, अब राधे अहिले फेरि सुटिङमा व्यस्त हुनुहुन्छ, भनौँ चलचित्रहरूमा नायकको रूपमा तपाईँ देखिँदै हुनुहुन्छ, निर्माणतिर चाहिँ लाग्नुको, निर्माण गर्नुको कारण चाहिँ के थियो?
मलाई यही चलचित्र उद्योगले चिनायो, यही दर्शकहरूको प्रेम र मायाले म यहाँ पुगेको हो। सधैँ कलाकार भएर बस्नुभन्दा म आफैलाई पनि मेकिङ गरौँ जस्तो। म वास्तवमा भन्यो भने मलाई केही पनि अरू काम आउँदैन फिल्म बाहेक, जति आउँछ मैले गरि नै रहेको छु, मेरो अरू बिजनेस पनि छैन भने अब कलाकारिता खेल्दै जाँदाखेरि अपडेट हुँदैछ इन्डस्ट्रीहरू, नयाँ युवाहरू इभन मैले पनि लिएर आउँदैछु, हाम्रो ठाउँहरू बिस्तारै खाली हुँदै जान्छ, त्यो समयले गर्ने चिज हो भने मैले मेकिङमा आउनै पर्ने हुन्छ। तर आज यो पहिलो होइन, यो मेरो चारौँ पाँचौँ प्रोड्युसर फिल्म हो, प्रोड्युस गरेर पिक्चर हो।
अब चाहिँ डिरेक्सनतिर पनि देख्न पाउँछ या प्रड्युसरकै रूपमा मात्र?
डिरेक्सन पाइन्छ। म आफै प्रोड्युसर भन्दैमा मैले प्रड्युस गरेर सबै मै डिरेक्सन गर्छु भन्ने यो चिजमा म बिलिभ गर्दिनँ। हरेक व्यक्तिमा आफ्नै किसिमको ट्यालेन्ट हुन्छ र हरेक कथावस्तुले त्यही किसिमको ट्यालेन्टलाई खोजिरहेको हुन्छ। जस्तै रुद्र मैले गर्नुभन्दा रामजीले गर्दा राम्रो बन्छ, कथावस्तु हामीले नै चुज गरे हो, ऊ बेस्ट लाग्यो। हुनसक्छ भोलिको दिनमा अर्को कथावस्तु मार्केटको अरू डिरेक्टरहरूले राम्रो गर्छ लाग्यो भने हामी उसलाई अफर गर्छौँ, यो टाइपमा तिमी गर्न सक्छौ। मैले गर्ने पिक्चरहरू छन्, म पनि आउँछु डिरेक्सनमा, तर ठ्याक्कै यति नै आउँछु भन्ने छैन, वर्ष 1.5 वर्ष 2 वर्षमा म आइरहेको छु, आउन चाहिँ आउँछु डिरेक्सन। डिरेक्सन मेरो इन्ट्रेस्टकै फिल्ड पनि हो।
र अब यसमा हामीले देख्न सक्छौँ नयाँ कलाकारहरूको पनि आगमन छ होइन?
एकदमै छ, भनिहालेँ लिड क्यारेक्टर हाम्रो नायक विश्व शर्मा होइन, र नायिका सारा डेब्यू हुँदैछन् यो चलचित्रबाट। मैले नयाँलाई नै डेब्यू गर्ने हिसाबले नै रुद्रको निर्माण गरेको हुँ। रिस्क भन्ने त त्यसै नै छ नि, रिस्क कसले सोच्ने र होइन? रिस्क सोच्यो भने रिस्क हो। अब थाहै होला म त स्टन्ट गर्ने मान्छे, स्टन्ट भन्ने चिजै रिस्क हो, पुरै जीवनभरि रिस्क नै उठाएको त चलचित्र बनाउँदा पनि रिस्क उठाउन आदतै परिसक्यो रिस्क उठाउने। तर म रिस्क मान्दिनँ, म कन्फिडेन्ट छु, यसले वर्क गर्छ।
अन्त्यमा के छ?
अन्तमा म यही भन्न चाहन्छु सधैँभरि, आखिरमा हामी नेपालीको नेपाली चलचित्र, हामी नेपालीको नेपाली नै कलाकार, आत्मसात गरौँ, फ्युचर नेपाली चलचित्रको छ यो दुनियाँमा।
Thank you.